मेरो त भनाइ के हो भने 19 साल पुस 1 गतेलाई आधार वर्ष मानेर त्यसभन्दा पछाडि जन्मका आधारमा पाएका नागरिकता रद्द गर्नुपर्छ। भयो भने
भनेको तपाईँको मत चाहिँ अङ्गीकृत नागरिकता नै दिनुहुन्न भन्ने हो।
त बन्द गर्नुपर्छ, बन्द। अब सक्यो, तपाईँ आफ्नै छोराछोरी भएपछि धर्मपुत्र किन राख्ने? यो व्यवस्था तत्काल रोकिनुपर्छ। र 19 सालदेखि भन्दैछु म, पञ्चायतकालदेखि यो चाहिँ राजनीतिज्ञको र हाम्रा प्रशासकको पैसा कमाउने माध्यम बनाएको छ यो अङ्गीकृत नागरिकता। यो कसले कति पैसा कमाएका छन् यसमा पनि छानबिन हुनुपर्छ। हाम्रा छोरी चेली भारतमा बिहे गरेर गयो भने कति वर्ष कुर्नुपर्छ? 7 वर्ष। ठुलो, त्यत्रो ठुलो देश छ, तर भारतका छोरी चेली यहाँ आए भने चाहिँ तपाईँको सिन्दुरसँगै नागरिकता, भोलिपल्ट संसद, पर्सि वर्ष मन्त्री किन दिनुपर्ने? सिक्किम जस्तो चाहिँ सम्भावना भएन भने के हुन्छ भने यो देश फिजी हुन्छ। महेन्द्र चौधरी हुन्छन् संसदमा, सरिता गिरी जस्ता मान्छे छन्, तराईवादी पार्टीका हरेक नेता पहिलो पुस्ताका नागरिक हुन्, पहिलो पुस्ताका भन्दैछु म। यिनीहरूको जम्मै उतापट्टि र यतापट्टि दोहोरो नागरिकता छ। त्यसैले के हुन्छ भने नेपालमा अर्को फिजीकरण गरिँदैछ। र नागरिकता भनेको यस्तो चिज हो, बिना बन्दुक देश लिन सकिन्छ। सिक्किममा एउटा बन्दुक पड्क्यो, एउटा मान्छे मरो, देश त गयो नि। फिजीमा एउटा सेना गयो, गएन नि, तर देश त गयो। किनभने महेन्द्र चौधरी हो, भोलि यो देशको शासक को हुन्छ? राजेन्द्र विनोद चौधरी ठुल्ठुलो भाषण गर्दैछन्। ती विनोद चौधरीलाई म प्रश्न गर्न चाहन्छु, नेपालकी चेली भारतमा जाँदा आज भोलि नागरिकता दिएको प्रमाण देखाउ त मलाई, त्यहाँको कानुनी व्यवस्था देखाउ त। विदेशीका एजेन्ट भएर यो देश सिद्ध्याउने काम गर्ने? यस्तो माग्ने देशमा अब भारतकी चेली बिहा कस्ता आउँछन्? यिनी जासुस आउँछन्, यो देशलाई समाप्त पार्ने एजेन्ट आउँछन्। नेपाल स्वतन्त्र देश होइन, यो भारतको प्रान्त हो, प्रशासनिक एकाइ हो भने आज काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले
नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेस आज पनि नेपाललाई इन्डियाको कुनै प्रान्त बनाउन चाहन्छ,
इन्डियाको प्रान्त बनाउनु पर्छ भन्ने पार्टी हो यो। त्यो पार्टी अन्तर्गत आएको पार्टी हो यो। अर्को तराईवादी त दुनियाँले देखेकै छ, तराईवादी त पहिलो पुस्ताका नागरिक हुन्, त्यो पहिलो पुस्ताको नागरिक उनीहरू उतै घरबार छ।
त्यसमा धेरै छलफल नगरौँ।
तर एउटा याद गरून्, भोलि यो देश रहेन भने अहिले जो मन्त्री र सभासद भएका छ नि, त्यो भोलि मुखिया पनि हुँदैन।
एउटा महत्त्वपूर्ण संवादका लागि हामी रहेका छौँ। बालकृष्ण न्यौपाने वरिष्ठ अधिवक्ता हामीसँग हुनुहुन्छ र नागरिकता सम्बन्धी आन्दोलनमा पनि लामो समयदेखि लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ र पछिल्लो समय सरकारले ल्याउँदै गरेको नागरिकता विधेयक र त्यस उप उत्पन्न भएका विभिन्न क्रिया प्रतिक्रियामा केन्द्रित आजको बहस रहनेछ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ लामो समयदेखि खास गरी नागरिकताका लागि एक खाले आन्दोलित पनि हुनुहुन्छ, घरि सर्वोच्चमा रिट हाल्नुहुन्छ, घरि आन्दोलनको मोर्चामा देखिनुहुन्छ। तपाईँको त्यो अभियान चाहिँ के हो र अहिले सरकारले ल्याएको विधेयक के हो? अब खालि यहाँ बहस चाहिँ त्यो 7 वर्षको अङ्गीकृतका विषयमा हामी केन्द्रित छौँ, कतै यतातिर बहस केन्द्रित गरेर अरू केही चिज यहाँ लुकाएर ल्याइँदैछ कि के हो?
ओ यो चाहिँ के हो भने पहिले संसारमा नागरिकताका नीति आफ्नो देशको आवश्यकता अनुसार हुन्छ।
आज यसको डिटेल कुरा तपाईँसँग बुझौँ भनेर।
नागरिकताका कठोर नीति भएका देश पनि छन्, नागरिकताका नरम नीति भएका देश पनि छन्। जस्तो क्यानाडा, अस्ट्रेलिया, अमेरिका, त्यहाँ नागरिकताको नरम नीति छ। जन्मलाई पनि दिन्छ, बिहे गरेकालाई पनि दिन्छ, डिबी चिट्ठा भरेर पनि दिन्छ, हाम्रा भुटानी शरणार्थी पनि लगो। त्यो नरम नीति त्यो देशको आवश्यकता अनुसार। अब हाम्रो देशको चाहिँ कस्तो अवस्था छ भने हाम्रा दुईटा जुन छिमेकी हामीभन्दा 70 डबल बढी छन्, ठुला छन् जनसङ्ख्याको हिसाबले। अब त्यो चाहिँ तपाईँको पहलमान जस्तो छ, हामी चाहिँ बच्चा जस्ता छौँ। अब अहिले के भएन भने हाम्रो देशको सरकार, यो संविधान र यी नेताले हाम्रो नागरिकताको कस्तो नीति लिनुपर्ने देश हो, पहिले यो तय हुनुपर्छ। मैले बारम्बार उठाउने गरेको प्रश्न, हामीहरूले नागरिकताको नीति तय गऱ्यौँ न, राष्ट्रिय बहस भएर हाम्रो देशको नरम नीति लिनुपर्ने जनसङ्ख्या नपुगेको देश हो कि जनसङ्ख्या धेर भएर हाम्रा 80 लाख मान्छे विदेशमा रोजगारीमा गएका छन्। अब हामीहरूलाई जनसङ्ख्या, हाम्रै जनसङ्ख्यालाई व्यवस्थापन गर्न नसकेपछि हामीहरूले कठोर नागरिकता नीति लिनुपर्ने देशको श्रेणीमा पर्छ भन्ने कुरो व्यापक छलफल गर्नुपर्छ।
यसमा है त सर, पर्छ या पर्थ्यो, किनभने आजसम्म चाहिँ हामीले खुलमखुला दिँदै आयौँ होइन त, र अहिले चाहिँ त्यसको आवश्यकता बोध भयो कि उहाँहरूको तर्क खास गरी अहिले उठिरहेकै बहसमा केन्द्रित गर्ने हो भने अब चाहिँ कम्तीमा वैवाहिक अङ्गीकृतलाई नेपाली नागरिकताको प्रक्रियामा लैजानको लागि 7 वर्ष होल्ड गर्नुपर्छ भन्यो।
हो हो हो, 7 वर्ष भयो। म यसमा अलिक हो, अब म अलिक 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 हो, अब म भन्छु अलिकति तपाईँलाई म अलिकति पछाडि आउँछु यो विषयमा।
अहिलेसम्म त त्यसो भएन, के कारण पर्यो त्यस्तो कि अहिले ठ्याक्कै यतिखेर त्यसो गर्नुपर्ने उहाँहरूको कुरा चाहिँ यो छ क्या।
त्यसैले हाम्रो देशमा नागरिकताको नीति तय भएन। संसारका हरेक देशले आधार वर्ष भन्छ नागरिकताको। व्यवस्था परिवर्तन हुन सक्छ तर आधार वर्ष परिवर्तन हुँदैन। हाम्रो देशमा 19 सालको र 47 सालको संविधानले 19 साल पुस 1 गते बनायो। 63 सालको आन्दोलनबाट आएको नागरिकता ऐनले 46 साल चैत्र 23 गते बनायो। 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेकालाई नागरिकता दिने भन्यो। यसरी नागरिकता दिँदा नेपालमा विदेशीको ठुलो सङ्ख्यामा नागरिकता लिए भन्ने यहाँ देशभित्र पनि आलोचना छ। तत्कालीन भारतीय गृहमन्त्री राजनाथ सिंहले के भने भने हामीहरूले नेपालमा 1 करोड भारतीयलाई नागरिक दिलाउन सफल भयौँ भनेको छ अहिलेका रक्षा मन्त्रीले।
अहिलेका रक्षा मन्त्री जो तत्कालीन गृहमन्त्री।
त्यतिखेरका सरकारले होइन, हामीहरूले त भारतीयलाई नागरिकता दिएको होइन, हामीहरूले त नेपालीलाई नागरिकता दिएको भनेर भन्न सकेन। अब प्रश्न कसरी उठ्छ भने बारम्बार आधार वर्ष परिवर्तन गरेर कसरी विदेशीलाई नागरिकता पाए त भन्ने एउटा प्रश्न उठ्न सक्छ।
सो त्योभन्दा अगाडि प्लिज एउटा कुरामा म जान्छु है सर।
अब म यसको जवाब दिन्छु बहिनी फेरि।
जस्तो तत्कालीन भारतीय गृहमन्त्रीले त्यो भने त सरको मैले एक दुईवटा अरू टेलिभिजनमा अन्तर्वार्ता हेरिरहेको थिएँ, सरले पनि यो विषयलाई अलिकति हाइलाइट गर्नुभएको रहेछ र मैले एउटा रिसर्च हेरेँ, हेर्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो करिब 2,12,08,000 चान्चुनलाई मात्रै नागरिकता अध्यावधिक छ अहिले हाम्रो नेपालको जम्मा 2,12,08,000 चान्चुनलाई नागरिकता दिँदा 1 करोड इन्डियनले कसरी पाए भन्ने प्रश्न त फेरि छ कि हामीले भनिदिनको लागि भनिदिउँ कि त्यो 2 करोडमा 1 करोड इन्डियनले पायो भने त फेरि त्यो त एकदम गम्भीर विषय कसरी रह्यो त्यो?
हो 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 होइन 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 होइन, कसरी छ भने दुई ठाउँ हेर्नुहोस् तपाईँ, कहीँ जानु पर्दैन, तराई त तराई त भइगयो। काठमाडौँमा गौशाला र चाबेल जानुहोस्, 5 जना मान्छेमा 3 जना 2 जना विदेशी मूलको मान्छे भेटिन्छ। तपाईँको नारायण गोपाल चोकमा जानुहोस्, तपाईँको चाहिँ तपाईँको उसमा तपाईँको कलङ्कीमा जानुहोस्, तपाईँको कहाँ हो भने कोटेश्वरमा जानुहोस्, एकछिन आधी घन्टा हेर्नुहोस् तपाईँ, एकछिन मान्छे गर्नुहोस्, हिँड्ने मान्छे मध्ये 200 मान्छे हिँड्दाखेरि तपाईँ कस्ता मूलका मान्छे देख्नुहुन्छ त्यो कुरो। अनि फेरि यहाँ के भनिन्छ भने अब तपाईँले जुन अघि प्रश्न गर्नु कसरी यो चाहिँ 1 लाख गए त 1 करोड गए त भन्नका लागि यहाँ 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीय थिए। 1950 भनेको 7 साल पर्छ। ती जन्मको आधारमा एउटा नागरिकता दिँदा 19 सालसम्म त हामीहरूले दियौँ। यो 63 सालको परिवर्तनले हामी 46 साल चैत 23 गते भन्यौँ पहिलोचोटि, र दोस्रोचोटि हामीहरूले अहिले संविधान बनाउँदा 72 साल असोज 2 गते भन्यौँ। ती 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीयका छोराछोरी जन्मका आधारबाट नागरिक भए। अर्को पनि छ तिब्बतीयन शरणार्थी, यहाँ तिब्बतीयन शरणार्थी भएर आए, तिनीहरूले त छोराछोरी जन्माए, ती छोराछोरीलाई हामीले जन्मको आधारमा लियौँ। भुटानी शरणार्थी आए नेपालमा, तिनीहरूले छोराछोरी जन्मिए, किन हस्पिटलमा जन्मिए होलान्, कुनै कहीँ जन्मिए होलान्, यी जन्मको आधारमा भनेर लाउने बित्तिकै तिनीहरूले पनि नागरिकता पाए। बङ्गलादेशी शरणार्थीले पनि पाए। एकछिनलाई भोलि भन्नुहोस् भारतसँगको सम्बन्ध बिग्रो, भारतीयले 1950 सन्धिको सुविधा लिएर नेपालमा बसेका मान्छे म फिर्ता लान्छु भन्यो भने कहाँ जान् ती मान्छे? देखिनु पऱ्यो नि कहीँ त। तिब्बतीयन शरणार्थी भोलि चिनले के भन्नु, मेरो तिब्बतीयनलाई म फिर्ता लान्छु देऊ भन्नु भने कहाँ छन् तिब्बतीयन शरणार्थी? त्यसैले हामीहरूले बारम्बार राजनीति परिवर्तनका नाममा र नेपालमा राजनीति परिवर्तन हुँदा विशेष गरी भारतको भूमिका बढी छ। यहाँ त अहिले 12 बुँदे दिल्ली सम्झौतैबाट आए, पुष्पकमल दाहालजी माओवादी ज्वाइँ भनेर पालेर भारतकै बन्दुक नेपाली उप पड्काए। तिनीहरू आएपछि 63 सालको नागरिकता ऐनले के गर्दा भन्दाखेरि 1950 को सन्धिको सुविधा लिएर बसेका मान्छे यहाँ नागरिक भए। त्यसैले मैले के भनिरहेको छु भने 46 सालदेखिको यो प्रश्न हो। जतिखेर 47 सालको संविधान थियो, 47 सालको संविधान हुँदाखेरि मैले दशौँचोटि मुद्दा दिएर रोकाएँ।
नागरिकता लिन पाएका थिएनन्। त्यसपछि भारतीयले के विचार गरेछन् भने यो 47 सालको संविधान हुन्जेली त नागरिकता दिन भारतीयलाई नागरिकता दिलाउन सकिएन। पहिलो घटना मलाई कृष्णप्रसाद भट्टराई भारतका प्रधानमन्त्री के अरे नेपालका प्रधानमन्त्री हुँदा कलैयामा गएर भाषण गरे। 36 सालको जनमत सङ्ग्रहमा लिस्टमा भएका नाम भएका मान्छेलाई नागरिकता दिनु भने त्यो किन गरे रहेछ त भन्दाखेरि 36 सालमा बहुदलवालालाई पनि मान्छे पठाइदिएको रहेछ, तिमी बहुदलवाला जित भनेर। निर्दलवालालाई पनि मान्छे पठाइदिएको रहेछ, तिमी त हामी भारत निर्दलवाला छौँ, अलिकति अप्ठ्यारो छ, ल यति मान्छेको लिस्ट पठाइदिएछ, भोट यहाँ भोटमा नाम हालेर चुनाव जित भनेर छ। ठ्याक्क 10 वर्ष पछाडि आखिरी समय 46 सालको चुनावमा के अरे आन्दोलनमा त तपाईँ लाटाले पनि थाहा छ भारतको भूमिका थियो भनेर, भूमिका थियो, ब्लकेटै गरेका थियो। त्यसपछिबाट आएको सरकारले किन यो काम गर्यो त भन्दाखेरि जम्मै भारतीय दबाबमा गरौँ। अब मैले तपाईँले बारम्बार मुद्दा हाल्नुभयो भनेर 47 सालको संविधान जीवित हुन्जेली मैले रोकेँ। अहिले धेरै मान्छे के भन्ने गर्छन् भने मैले मुद्दा हालेर अदालतबाट नागरिकता नरोकेको भए यो देशको जनसङ्ख्या 10 करोड हुन्थ्यो भन्छन्। केही समय अगाडि यो रामबहादुर थापा पादरले एक वर्ष जस्तो अगाडि जस्तो लाग्छ मलाई, एक वर्ष भयो, तराईमा मेला लागेको थियो, तपाईँले देख्नुभएकै होला, मेला थियो।
ठ्याक्कै एक वर्ष लगभग करिब करिब करिब।
मुद्दा हाल्दा हाल्दै पछि एकजना न्यायाधीशले, राजनीति ब्याकग्राउन्डका न्यायाधीश परे, तिनले रोकेनन्। फेरि कोसिस गऱ्यौँ, अहिले रोकेर चाहिँ बसिराखेको छ। नेपालमा हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ। अघि मैले अब कति खालका हुन्छन् त भन्नका लागि पहिलो जन्म हामीहरूले परिवर्तन गर्दै गयौँ। मेरो त भनाइ के हो भने 19 साल पुस 1 गतेलाई आधार वर्ष मानेर त्यसभन्दा पछाडि जन्मका आधारमा पाएका नागरिकता रद्द गर्नुपर्छ। त्यो रद्द गरेन भने यो देश कि फिजी हुन्छ कि सिक्किम हुन्छ। अब दोस्रो वंश, वंशजमा चाहिँ 19 सालको संविधान र 47 सालको संविधानले के थियो, बाउ र आमा दुइटैको नागरिकता भयो भने मात्रै छोराछोरीले नागरिकता पाउँथे। अहिले के भयो, बाउ वा आमा, जसको परिणाम के भयो भने अहिले भन्नुहोस् न, तराईकी हाम्री चेली भारत भनौँ अथवा अमेरिका भनौँ अथवा बेलायतमा बिहे गरेर गइन्, त्यो बेलायती अथवा भारतीय अथवा अमेरिकनबाट जन्मेका छोराछोरी आमाका नाममा नेपालको नागरिक हुन्छ।
वा।
धान्छ यसरी देश? कल्पना गर्नुहोस्, एउटा घरमा छोराका छोराछोरी पनि त्यहीँ राख्ने, छोरीका छोराछोरी पनि त्यही घरमा राख्ने, त्यो घर चल्छ? अर्को आयो अङ्गीकृत दुई खालका, एउटा मैले अघि निवेदन गरेँ जन्म, एउटा वंशज, एउटा अङ्गीकृत। कानुनी व्यवस्था चाहिँ अङ्गीकृत भनेको के हो भने कसैको धर्मपुत्र धर्मपुत्री छैन भने, जनसङ्ख्या पुगेन भने विदेशका मान्छे एडप्ट गर्ने, यी धर्मपुत्र हुन् देशका। जब हाम्रो आफ्नै छोराछोरी देशमा बढी भएर हामीले रोजगार दिन नसकेर तिनीहरूलाई सम्हाल्न नसकेर 80 लाख विदेशमा छन् भने यो अङ्गीकृत नागरिकता किन दिने? अङ्गीकृत नागरिकता चाहिँ के हो भने उद्योग, कल कारखाना, साहित्य, कलामा विशेष योगदान दिने मान्छे। हामीहरूले त्यो कानुनी प्रावधान बमोजिम कस्ता मान्छे दिउँ भन्दाखेरि चाहिँ खाली सिसी चाहिँ खाली चाहिँ पुराना कागजलाई दिउँ, कसरा मान्छेलाई दिउँ त भन्दाखेरि साइकलमा तरकारी बेच्ने मान्छेलाई दिउँ। त्यो अङ्गीकृत नागरिकता पाएर यहाँ ठुल्ठुला उद्योग खोलेन नि। अमेरिकामा भन्नुहोस् 10 लाख डलर लिएर गयो भने
भनेको तपाईँको मत चाहिँ अङ्गीकृत नागरिकता नै दिनुहुन्न भन्ने हो।
त बन्द गर्नुपर्छ, बन्द अब सक्यो। तपाईँ आफ्नै छोराछोरी भएपछि धर्मपुत्र किन राख्ने? हिजो तराईमा तपाईँको औलो थियो, तराईमा मान्छे थिएनन्, खेती गर्नु परेको थियो। त्यतिखेर हामीहरूले के भने नागरिकता हाम्रो देशको आवश्यकता अनुसार केही अङ्गीकृत नागरिकता हामीले दियौँ
त्यसमा त फेरि यस्तो छ नि त सर, हाम्रो खुला सिमाना लगायतका कारणले गर्दा वारिपारि आउजाउ विवाह बन्धन सामाजिक सांस्कृतिक सम्बन्ध रोटी बेटी भन्छन् नि त, त्यस कारणले गर्दा त हामी चाहेर पनि कसैलाई त्यो
हो। अब त्यही कारणले झन् टाइट गर्नुभयो होइन, त्यही कारणले रोक्नुपर्छ। अब अर्को भन्दैछु म फेरि, होइन त्यो रोटीबेटीको कुरो आउँछ, होइन रोटीबेटीको फेरि आउँछु म। मैले खालि रोटीबेटी बाहेक, वैवाहिक अङ्गीकृत बाहेक अरू अङ्गीकृत भन्दैछु।
अरू खालका अङ्गीकृत नागरिकता चाहिँ बन्द गरिदिनुपर्छ।
अरू अब हाम्रो आफ्नै जनसङ्ख्या बढी भएको कारणले कुनै मान्छेको आफ्नै छोरो छ भने धर्मपुत्र पास हुँदैन, राख्न पाइँदैन। धर्मपुत्र लिखत पास गर्नुभन्दा अगाडि तेरो छोरो छैन भन्ने प्रमाणित गर्नुपर्छ। हाम्रा आफ्नै देशमा छोरा देरी भएर 80,000 80 लाख हामीहरूले विदेशमा पठायौँ भने अब यी धर्मपुत्र किन ल्याउने, आवश्यक भएन। त्यसैले यो व्यवस्था तत्काल रोकिनुपर्छ र 19 सालदेखि भन्दैछु म, पञ्चायतकालदेखि यो चाहिँ राजनीतिज्ञको र हाम्रा प्रशासकको पैसा कमाउने माध्यम बनाएको छ यो अङ्गीकृत नागरिकता। यो कसले कति पैसा कमाएका छन् यसमा पनि छानबिन हुनुपर्छ। दुईटा भने मैले, 19 साल पछाडि जन्मको आधारबाट दिएका नागरिकता
छानबिन हुनुपर्छ।
छानबिन हुनुपर्छ। अरू बिना प्रमाणमा जन्मको आधारबाट मात्रै पाएका छ भने त्यो नागरिकता रद्द गर्नु भएन भने यो देश रहँदैन। दोस्रो भने जन्मको अरे तपाईँको वंशजको आधारबाट बाउ र आमा हुनुपर्छ। बाउ र आमा वा आमा होइन। अहिले हुँदा हाम्रा छोराछोरीबाट जन्मेका हाम्रा नाता नातिना भारतका ज्वाइँबाट जन्मेकाको यहाँ नागरिक हुने, भारतबाट पनि हामी छोरी ल्याउँ बुहारी ल्याउँछौँ नि, त्यसबाट जन्मेका छोराछोरी भारतमा नागरिक हुँदैनन्। अमेरिकाबाट पनि बिहे गरेर ल्याउने हामीहरूले, यहाँबाट जन्मेका छोराछोरी अमेरिका नागरिक हुँदैनन्। तर हामीहरूले अमेरिकाले गर्न नसक्ने व्यवस्था यो आमाका नामबाट गऱ्यौँ। यसले धान्दैन यो देश। सानो भूमि छ नि, अघि मैले भने नि, पलमान र बच्चा जस्तो छ अथवा समुद्र र लोटा जस्तो छ। 70 चाहिँ गुणा ठुलो छ भारत। नेपालको जनसङ्ख्या जति त भारतमा जोगी छन्, ती जोगी जम्मै आयो भने हाम्रो जनसङ्ख्या डबल हुन्छ। रोक्ने त त्यो जोगीलाई जम्मै आउन दिने, पछि आउन दिने त कुरो भएन। अब अर्को आयो अहिलेको विवादको अङ्गीकृत, वैवाहिक अङ्गीकृत
त्यहाँ जानुभन्दा अगाडि है सर, अहिलेको खास गरी बहस जहाँ केन्द्रित हुनुपर्थ्यो अलिक भइरहेको छैन कि भनेर तपाईँ त अब यसको एकदम विशेषज्ञ, यसैमा खेलेर यसैमा भिजेर आउनुभएको। अहिले हामी सबैजना चाहिँ वैवाहिक अङ्गीकृतको समय अवधिमा बहस छौँ। मलाई लाग्छ अहिलेको यो विधेयकले 72 असोज 3 गतेसम्म नेपालमा जन्मेका आधारमा नागरिकता दिनेहरूलाई स्वतः वंशजमा अब उनीहरूलाई चाहिँ वंशजको मान्यता दिने भनेको छ नि।
दिने, त्यसको पनि छोरालाई दिने वंशज बनाएको छ। हो, त्यो चाहिँ छलफल भएन। सर्वोच्च आत्मा त्यसैमा मुद्दा छ, मैले रोकेको छु।
हो, अब यो विषयमा किन बहस आइरहेको छैन क्या?
हो, यसमा चाहिँ किन छलफल भएन भने सानो कुरा विवाद देखाइदिएर त्यसमा मान्छे अल्मल्याइदिएर अर्कोतिरबाट कुरो लाने।
हो, अब यसले ल्याउन सक्ने परिणाम के हो?
उही माओवादीले गर्थ्यो, माओवादीले सेनालाई के गर्थ्यो भने अर्कातिर एउटा पट्याकपुटु पड्काइदियो, सेना अरूतिर जान्छ अनि आफू यतातिर गयो।
असोज हो,
अहिले के हिजो जुन गलतसँग नागरिकता लिएका जो चाहिँ तपाईँको 63 सालमा यी जुन जन्मको आधारबाट नागरिकता पाए, अहिले विवाद तिनीहरूको छोराछोरीको विवाद हो।
1950देखि 2072सम्म जसले लिए तिनीहरू त स्वतः बहस सबै तिनीहरू वंशज हुने भयो अहिलेको विधेयक अनुसार।
लिए तिनीहरूका छोराछोरीको त्यो पनि विवाद छ। अब चाहिँ वंशज हुने भए त्यो ठुलो कुरो छिराउनलाई सानो विवाद खडा गरिदियो। हेर्नुहोस् है, यो त ठुलो विवादै होइन। वैवाहिक अङ्गीकृतको हकमा चाहिँ के हो भने राज्य राज्यको बिचमा पारस्परिकताको आधारमा हुन्छ। हाम्रा छोरी चेली भारतमा बिहे गरेर गयो भने कति वर्ष कुर्नुपर्छ? 7 वर्ष। ठुलो, त्यत्रो ठुलो देश छ। तर भारतका छोरी चेली यहाँ आए भने चाहिँ तपाईँको सिन्दुरसँगै नागरिकता, भोलिपल्ट संसद, पर्सि वर्ष मन्त्री किन दिनुपर्ने
जस्तो यसैको परिणाममा जाउँ न सर हामी, जस्तो 72 असोज 3 गतेसम्म जन्मेका आधारमा नागरिकता लिने सबैलाई वंशज बनाइदिँदाखेरि त्यसले ल्याउने परिणाम के हुन्छ? यहाँ कस्ता मान्छे अब वंशज हुने भए, को को हुने भए, कुन कुन पदमा पुग्ने भए, गर्न खोजेको के हो ट्याक्कै त्यो त्यसमा अलिकति केन्द्रित हौँ त हामी।
हो? अब जम्मै हिजो गलतसँग हो त्यो चाहिँ के हो भने हिजो चाहिँ तपाईँको चाहिँ कस्ता मान्छे भयो भने तराईमा तपाईँको 4-5 किलोमिटर उता भारततिर जम्मैसँग दोहोरो नागरिकता छ। तपाईँ एउटा बर्दियामा कुनै उम्मेदवारको घटना सुनाउँछु, चुनाव प्रचार गर्दै गर्दै 2-3 किलोमिटर उता भारततिर गइसकेछ। अनि कसैले भनिदिएछ ए यो त नेपाल होइन भारत हो, तपाईँ त कहाँ चुनाव प्रचार गर्न आइसक्नुभयो भनेपछि उम्मेदवारले के भन्नुभयो भने जम्मै भोटर यहीँ छन्, नागरिक त जम्मैको नेपाली नै छ, यी जम्मै मान्छेले नेपालको मा भोटर छ भने जहाँ भोटर छ त्यहीँ प्रचार गर्नु पऱ्यो। त्यो कुरो त तपाईँको एक वर्ष अगाडि तराईमा लागेको मेला पनि इन्डियन नम्बरको गाडी लिएर मोटरसाइकल लिएर तपाईँको होटेलमा बसेर नागरिकता लिएर त्यहीँ जाने। अब अर्को तपाईँलाई भन्छु म, संविधान सभाको चुनावभन्दा अगाडि भारतले फ्री रेल चलाइदिएको थियो नेपालमा आउनेलाई, पैसा तिर्नु पर्दैन त। नेपालमा संविधान सभाको भोट हाल्नलाई जाने भनेर निशुल्कको रेल चलाएको थियो। कृष्णप्रसाद तपाईँको सिटौला भारतका रका एजेन्टले हाम्रो टार्गेट यति यति दिनमा कति भयो, आज कति भयो, अझै कति भए भनेर दिनै पछि पत्रकार सम्मेलन गर्थे। अब यो किन गरिँदैछ त भन्दाखेरि नेपाललाई कि सिक्किम बनाउने कि फिजी बनाउने।
अब सिक्किम के हो त भन्दाखेरि हामी जस्तै हो, नेपाली मूलकै मान्छे हुन्। त्यहाँ लेन्डुप दोर्जे भन्ने प्रचण्ड र खड्गबली जस्तै एउटा मान्छे थियो। त्यहाँ लोकतन्त्र भएन, राजाले एकदम अन्याय गरे, अत्याचार गरे, विकास हुन दिएनन् भनेर आन्दोलन भयो। आन्दोलन भएपछि पहिले राजालाई बिदा गरे, संविधान सभा बन्यो। त्यसबिचमा यति नागरिकता बाँडिसकिएको रहेछ, अनि विवाद आयो, अब स्वतन्त्र बस्ने कि नबस्ने भारत, के अरे सिक्किम भन्दाखेरि अब जनमत गरौँ भने यहाँ पनि सिकेर आउट तयार गरेर आएको छ। सरकारसँग निर्णय के छ भने नेपालका हरेक विवाद हामी जनमतबाट तय गर्छौँ भने। तपाईँ केही समय अगाडि रविन्द्र मिश्रको बीबीसीको नेपाल अब किन स्वतन्त्र हुने, यो भारतमा विलय भए हुँदैन भनेर यिनले कार्यक्रम चलाए। यो 12 बुँदे दिल्ली सम्झौता, बीबीसीको रविन्द्रको कार्यक्रम, 72 साल असोज 2 गतेसम्म जन्मेका आधारमा नागरिकता दिने, संविधान सभाको भोट हाल्नलाई र त्यहाँ नाम लेखाउन र नागरिकता लिनलाई भारतबाट निशुल्क भारत सरकारले रेल पठाइदिने, यी जम्मै घटनाक्रमले नेपाल कता जाँदैछ त भन्दाखेरि सिक्किमीकरणतिर जाँदैछ। कुनै पनि दिन यहाँ जनमत हुन सक्छ। नेपालमा विकास भएन, 80 लाखले रोजगार पाएनन्, अब के गर्ने त भन्दाखेरि ल एउटा निर्णय गरौँ। संविधानमा जम्मैलाई चित्त बुझेन, अहिले पनि तराईवालालाई चित्त बुझेको छैन, आन्दोलन सुरु गर्दैछन्। चित्त नबुझेपछि अब यसको निर्णय केबाट हुने? जनमतबाट।
त्यसैका लागि जनसङ्ख्या बढाउने, यताको माया बढी लाग्ने मान्छेहरू यहाँ जमात बनाउने र त्यही जनमत सङ्ग्रह गर्ने दिनको प्रतीक्षामा यी सबै चिजहरू भइरहेछन् होइन त?
कुनै पनि दिन जनसङ्ख्या बढाउने हो प्रतीक्षामा छ। अब अहिलेको पोजिसन के छ त? राजनाथले भने जस्तो 1 करोड भने, 1 करोड भने 33%, 3 करोडमा, त्यो भनेको पनि 3-4 वर्ष भयो। अहिले पनि 10% बढिसक्यो होलान्, 55 भयो, 45 भयो। नेपाली मूलका मान्छे 55 होलान्, यी गलतसँग नागरिकता लिएका मान्छे 45 होलान्। 45 51 भयो, 51 49 भयो भने हामी अल्पमतमा पऱ्यौँ परेन। सिक्किमका लागि मानौँ न एकछिन, भोलि चिन छ, अमेरिका छ, संयुक्त राष्ट्रसङ्घ छ, सिक्किम जस्तो चाहिँ सम्भावना भएन भने के हुन्छ भने यो देश फिजी हुन्छ, महेन्द्र चौधरी हुन्छन् संसदमा, सरिता गिरी जस्ता मान्छे छन्, तराईवादी पार्टीका हरेक नेता पहिलो पुस्ताका नागरिक हुन्, पहिलो पुस्ताका भन्दैछु म। यिनीहरूको जम्मै उतापट्टि र यतापट्टि दोहोरो नागरिकता छ। एकजना चाहिँ तपाईँको झाजी छन्, एमालेका तपाईँको के झा भन्ने उसका जनकपुरका, ती चाहिँ के भएका थिए भने तपाईँको स्थानीय विकास मन्त्री भएका थिए, तिनको भाइ उहाँ मुखिया छ। अब के हो त भन्दाखेरि नेपाललाई महेन्द्र चौधरी जस्तो फिजी बनाइदिने। फिजी के हो त भन्दा भारतका उखु खेती गर्न फिजीमा गए, त्यहाँको सरकार पनि यस्तै रहेछ, पैसा दिएपछि बारम्बार नागरिकता बाँड्दो रहेछ, यति ठुलो सङ्ख्यामा नागरिकता बाँडेछ। अब अहिले जो भूमिपुत्र फिजियन अल्पमतमा छन्, भारतबाट उखु खेती गर्न गएको मान्छे चाहिँ के छ भने बहुमतमा छ। त्यसैले के हुन्छ भने नेपालमा अर्को फिजीकरण गरिँदैछ। र नागरिकता भनेको यस्तो चिज हो, बिना बन्दुक देश लिन सकिन्छ। सिक्किममा एउटा बन्दुक पड्क्यो, एउटा मान्छे मरो, देश त गयो नि। फिजीमा एउटा सेना गयो गएन नि, तर देश त गयो। किनभने महेन्द्र चौधरी हो, भोलि यो देशको शासक को हुन्छ? राजेन्द्र चाहिँ महतो हुन सक्छन्, यो देशका शासक के हुन्छन्? हृदय त्रिपाठी हुन सक्छन्, सरिता गिरी हुन सक्छन्। पहिलो पुस्ताका नागरिक। छानबिन गरौँ, यसले नोक्सान कसलाई पारो भन्दाखेरि तराईका भूमिपुत्रलाई पारो। अहिले तराईका वादीका नेता भूमिपुत्र भइदिए,
भनेको तपाईँले दाबी गरे अनुसारको त्यो 1 करोडभन्दा बढी बढी जनसङ्ख्या चाहिँ दोहोरो नागरिकताधारी छन् होइन त?
दोहोरो नागरिकताधारी छन् यता पनि, र यसको नोक्सान भारतलाई परेको छ।
यता पनि उता पनि, उता भोट हाल्न जाने, यता पनि भोट हाल्न आउने,
किन भारतलाई परेको छ भन्दाखेरि भारतका अपराधी जति जम्मै र टेररिस्ट गतिविधि, आतङ्ककारी गतिविधिमा लाग्ने मान्छे नेपालमा पनि नागरिक लिएर बसेका छ।
किन ऊ त्यसो भए यो कुराको प्रवर्धन गरिरहेको छ त्यसो भए?
अब त्यो त उसले नबुझेर होला, आफ्नै खुट्टामा बन्चरो हान्दैछ। एउटा सुनसरीमा तपाईँको नेपाली केटी बिहे गरेर बसेको ठुलो टेररिस्ट नि पक्रेर लग्यो नि, अनि नेपाली पासपोर्टबाट ऊ संसार घुम्छ, आतङ्ककारी गतिविधि मिलाउँछ, अनि तपाईँको दुई नम्बरी धन्दा गर्छ, गलत काम गर्ने काम जति जति छ नि उता यताका अपराधी उता बस्ने, उताका अपराधी यता आउने।
र बढी तपाईँको बोर्डर एरियामा बस्ने जम्मैसित दोहोरो नागरिकता छ, ती अधिकांश नेपालमा बस्छन् र भारतमा गयो भने आतङ्कवादी गतिविधि र तस्करीको गतिविधि गर्छन्। यसले त भारतलाई नै नोक्सान भएको छ। त्यसैले भारतैले के बुझ्नुपर्छ भने होइन मैले नेपालमा नागरिकता बढाएँ भन्ने होइन, यसले त भारतलाई पनि नोक्सान भइरहेको छ। किनभने तिमीले त्यहाँ कारबाही गर्नुपर्ने आतङ्कवादी र 2 नम्बर गतिविधि गर्ने मान्छे ती चाहिँ नेपालमा आश्रय लिएर बसेका छन्। त्यसैले म त के भन्दैछु भने यो अहिले जुन वैवाहिक अङ्गीकृत भनेको 2%, त्योभन्दा ठुलो सङ्ख्या छैन।
जम्मा 3 लाख चान्चुनले लिएका छन् वैवाहिक अङ्गीकृत आजसम्म
जम्मा अहिलेसम्म 3 लाख चान्चुनले लिएका छन्। अब अहिले के भयो भने सिँगै खसी जान आँटिसक्यो, हामी अहिले सिङमा झगडा गर्दैछौँ। यो भनेको त यो वैवाहिक अङ्गीकृत भनेको खसी जस्तै सिङ हो। जम्मा अहिलेसम्म 3 लाख चान्चुनले लिए, केही जेन्युन पनि छन्, नभएका होइनन्।
हो। जस्तो अब यसैमा पनि
तर के हो भने जेन्युन भए पनि परस्परिताको आधारमा दिनु पर्यो। नेपाली अहिले तराईवादी अथवा काङ्ग्रेस पार्टीका र कथाकथित बुद्धिजीवीलाई म के प्रश्न गर्छु भने नेपालकी चेली भारतमा जाँदा 7 वर्ष पर्खिनुपर्छ भने भारतकी चेली नेपालमा आउँदा किन पर्खिनुपर्ने? के छ आनन्द? के भारतभन्दा नेपाल 100 गुणा ठुलो छ? हामीलाई जनसङ्ख्या पुगेको छैन, यहाँ के आइमाईको जनसङ्ख्या कम छ?
जबकि खालि अङ्गीकृतलाई 7 वर्ष कुर्नु भनेको त राजनीतिक अधिकारबाट मात्र विमुख बनाउने हो।
हामीहरूले केटाले बिहे गर्न एकछिन
उनीहरूलाई त स्थायी अनुमति आवासीय अनुमति पत्र दिने र सम्पूर्ण सामाजिक आर्थिक सांस्कृतिक अधिकार उनीहरूलाई दिने भनेकै छ।
अरू म त जम्मै थोक गर्न पाइन्छ हो। अब एकछिनलाई के हुनसक्छ भने हो यो चाहिँ उही सिक्किमीकरण, फिजीकरण, राजनीति गर्ने।
यसमा उनीहरूले आपत्ति जनाउनुको मिनिङ के हो, म त्यहाँनिर जान चाहन्छु क्या तपाईँसँग।
अहिले प्रश्न उठिरहेको छ नि, केही हाम्रा के चौधरी अरे बसन्तको भाइ के चौधरी संसद छन् नि, ती चौधरीले होइन देश टुट्छ, विनोद चौधरी ठुल्ठुलो भाषण गर्दैछन्।
विनोद चौधरी
ती विनोद चौधरीलाई म प्रश्न गर्न चाहन्छु, नेपालकी चेली भारतमा जाँदा आज भोलि नागरिकता दिएको प्रमाण देखाउ त मलाई, त्यहाँको कानुनी व्यवस्था देखाउ त। विदेशीका एजेन्ट भएर यो देश सिद्ध्याउने काम गर्ने होइन भने के भारतभन्दा नेपाल 100 गुणा ठुलो छ? अथवा यसो पनि हुनसक्छ यहाँ केटी नै भएन, पुगेन, नेपालका केटाले बिहे नै गर्न पाएन, त्यस्तो हो भने फेरि आकर्षित गर्नुपर्छ। जस्तो
भने त लक्ष्मणलाल कर्णले अब हामीलाई इन्डियनले छोरी नै दिँदैनन्, अब के गर्ने भने त नेपालको चाहिँ केटीकै जनसङ्ख्या बढी छ होइन,
अब इन्डियनले त यही कारणले छोरी दिँदैन, होइन होइन हो, एक इन्डियनको कारणले अब छोरी त किन दिँदैनन् भने यो माग्ने देशमा किन दिन्छन्? अब त हिजो भारतभन्दा धेरै नेपाल राम्रो थियो, अब त नेपाल के भयो, पुरानो बिहार भयो, बिहार चाहिँ धेरै माथि गयो। यी बिहारी जुन नेता आए नि, यी नेताले नेपाललाई पुरानो बिहार बनाए, नयाँ नेपाल होइन। अहिले नेपाल पुरानो बिहार छ। अब पुरानो बिहारमा किन यो चाहिँ भारतीयले बिहे गर्न दिन्छ? हाम्रो पनि नेपालमा थाहा छ नि, कुनै गाउँमा पानी छैन भने त्यो पानी नभएका गाउँमा छोरी दिँदैनन्, किनभने त्यो आफ्नै छोरीले टाढाबाट पानी बोक्नुपर्छ, दुःख पाउँछ भनेर। यस्तो माग्ने देशमा अब भारतकी चेली बिहा कस्ता आउँछन्? यिनी जासुस आउँछन्, यो देशलाई समाप्त पार्ने एजेन्ट आउँछन्। त्यसैले मेरो भनाइ के हो भने नागरिकताको कुरा पारस्परिकताको आधारमा हुन्छ। भारतले जे गर्छ हामी त्यही गर्छौँ। अब अहिले नेकपाले यो काम किन गरौँ त? 63 सालमा त उसलाई 12 बुँदे दिल्ली सम्झौता गरेर राजा हटाइदिएर सत्तामा ल्याइदिएकोमा महान भएका थिए, ऊ सँगै दिए नागरिकता, तपाईँ यो सिउँदो के अरे सिन्दुर सँगसँगै। अहिले चाहिँ कालापानी र लिपुलेखका कारणले भारतसँग सम्बन्ध बिग्रो। भारतसँग सम्बन्ध बिग्रिएका कारणले भारतलाई देखाइदिनलाई उनीहरूले यो 7 वर्ष राखो।
चाहे जेसुकै कारणले होस् कम्तीमा यो कुरो राम्रो हो नि।
तर कुरो ठिक, कुरो चाहिँ राम्रो, यसमा सकारात्मक हो, तर यो 2% है, महान राष्ट्रवादी भन्नै पाइँदैन। त्यसो भए त हिजो 63 सालमा गलत गरे रहेछ नि त, यो राष्ट्रघात गर्नेलाई सजाय गर्नु परेन नेपाली जनताले। त्यही प्रश्न मैले यो कालापानी र लिपुलेखमा गरेँ। कालापानी र लिपुलेख यो देशको होइन भनेर आधिकारिक कागज खडा गर्ने त संविधान सभा हो नि। संविधान सभाले गुमाएको क्षेत्र थियो नि, हाम्रा नेतालाई थाहा थियो नि त, सुगौली सन्धि पढाएको थियो होला नि यिनले, महाकाली चाहिँ के भने वारी हाम्रो हो भनेर संविधान सभा बनाउँदा किन यो कालापानी र लिपुलेख छोडे? नेपालमा सिमानाको हिसाबमा सबभन्दा ठुलो राष्ट्रघात गर्ने कोही हो भने संविधान सभा हो। यो संविधान सभाको नेतृत्व गर्ने मान्छेहरू
यो अङ्गीकृतकै विषयमा नि सर, जस्तो दक्षिण एसियाली देशकै कुरा गर्ने हो भने भुटानमा त 15 वर्ष रहेछ, मालदिप्समा 12 वर्ष रहेछ, एउटा बच्चा पनि रहेछ मालदिप्समा मुस्लिम हुनुपर्ने।
15 वर्ष र एउटा बच्चा अझ मालदिप्समा त होइन, हिन्द मुस्लिम मात्रै जहाँ अरू पाइँदैन,
मुस्लिम मुस्लिमलाई मात्रै, त्यो पनि 12 वर्ष पछाडि रहेछ।
त्यहाँ समानता भएन।
कम भनेको बङ्गलादेशमा त्यो पनि 2 वर्ष, नत्र पाकिस्तानमा 5 वर्ष, बाँकी सबैमा 7-7 वर्ष छ।
आफ्नो 2 वर्ष हो। त्यसैले म के भन्छु भने हाम्रो देशको आवश्यकता
तर नेपालमा चाहिँ तत्काल दिनुपर्छ भनेर अहिले खास गरी यसको अख्तियारी गरिरहेका दुईटा पार्टी, एउटा जसपा मधेसवादी र अर्को नेपाली कांग्रेस, यिनीहरूको नियत के हो?
जसपा नेपाली अब दुइटैको कथा हो। निदै के हो भने नेपाली काङ्ग्रेसको नियत त 4 सालको नेपाली काङ्ग्रेसको निर्णय हेर्नुहोस्, नेपाल स्वतन्त्र देश होइन, यो भारतको प्रान्त हो, प्रशासनिक एकाइ हो भने आज काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले
नेपाली काङ्ग्रेसले, नेपाली कांग्रेस आज पनि नेपाललाई इन्डियाको कुनै प्रान्त बनाउन चाहन्छ,
इन्डियाको प्रान्त बनाउनु पर्छ भन्ने पार्टी हो यो, त्यो पार्टी अन्तर्गत आएको पार्टी हो यो। अर्को तराईवादी त दुनियाँले देखेकै छ, तराईवादी त पहिलो पुस्ताका नागरिक हुन्, त्यो पहिलो पुस्ताको नागरिक उनीहरू उतै घरबार छ।
त्यसमा धेरै छलफल नगरौँ।
तर एउटा याद गरून्, भोलि यो देश रहेन भने अहिले जो मन्त्री र सभासद भएका छ नि त्यो भोलि मुखिया पनि हुँदैन, तिनीहरूको भाइ उहाँ मुखिया पनि भएको छैन।
होइन, त्यो अवस्था के हुन्छ त?
130 करोडसँग प्रतिस्पर्धा गर्नुभन्दा 3 करोडसँग प्रतिस्पर्धा
लेन्डुप दोर्जेबाट हामी लेन्डुप दोर्जेको निधन कसरी भयो के भयो त्यो त हामीले देखेकै छौँ नि।
हो। अब लेन्डु दोर्जेको कथा भन्छु म। लेन्डु दोर्जेले जब देश विलय गरेर स्याबासी लिन इन्दिरा गान्धीसँग भेट्न गए, इन्दिरा गान्धीले भेटिनन्। के भनिन्? यस्तो सदा खाँदाको देश गुमाउने देशद्रोहीसँग भेट्नुहुन्छ, म भेट्दै भेट्दिनँ, भेट्न इन्कार गरिन्। यस्तै लेन्डु दोर्जे हुन् नेपालका। यसको म सुरुवात के भन्छु भने 12 बुँदे दिल्ली सम्झौता, जम्मैको यो व्यवस्था, अहिलेका नेता, जम्मैको संविधान सम्पूर्ण कहाँबाट आयो भन्दाखेरि जग 12 बुँदे। 12 बुँदे दिल्ली सम्झौताको जगमा आएका मान्छेले नेपालको हित गर्छ? धतुरो रोपेर गुलाब फुल्छ भने चाहिँ गुलाब लेन्डु दोर्जेले पनि यसै भनेको थियो नि, भनेको थिएन? सम्पन्न सिक्किम बनाउने, जनतालाई अधिकार दिने भनेको थियो नि। तर गरो के? विलय गरौँ। यहाँ पनि देश विलय गर्ने तीनटा लेन्डु दोर्जे छन् यो देशमा, पुष्पकमल दाहाल, खड्गप्रसाद ओली र के हो भने शेरबहादुर देउपा। यी जबसम्म यी तीनटा लेन्डु दोर्जे यो देशबाट खेदिँदैनन्, नेपालको राष्ट्रियता सुरक्षित छैन। त्यसैले म त के भन्छु भने अब यो देशको राष्ट्रियता सुरक्षित गर्ने हो भने 12 बुँदे दिल्ली सम्झौताले सुरु गरेको संरचना तमाम समाप्त पार्नुपर्छ। अर्को, यी 12 बुँदे दिल्ली सम्झौताबाट आएका ड्राइभर रूपी जुन पार्टी छन्, नेता छन्, त्यसैले म त बारम्बार भन्ने गर्छु, अब गाडी पनि फेर्नुपर्छ। यो गाडीले सिक्किम र फिजी पुर्याउँछ, यी ड्राइभर पनि फेर्नुपर्छ। भने नेपालको गन्तव्य बाटो भनेको कि सिक्किम हो कि फिजी हो।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।